म अहिले मार्फामा घुम्दैछु र यहाँसम्मको मैले एउटा एपिसोड बनाएको छ। योभन्दा अगाडिको एपिसोड अब अर्को हुँदैछ, त्यो हामी पुरै हेर्दैछौँ। र योभन्दा अगाडि मैले तपाईँको चाहिँ यहाँको विषयमा यहाँसम्म वहाँबाट हामी गेटबाट छिरेदेखि लिएर यहाँसम्मको बनाएका छौँ। र अहिले हामी चाहिँ मुक्तिनाथ दर्शन गरिसकेपछि हामी मुस्ताङमा बस्यौँ। अब त्यसपछि अलिकति अगाडि मार्फामा हामी 1 घन्टाको टाइम लिएर यहाँभित्र घुम्ने होइन, कोही साथीहरूले ड्रेस लाउने, कोही चिया खाने, के गर्ने, यो काम चलिराखेको छ। अब योभन्दा अगाडि हाम्रो अर्को भिडियो हुन्छ। र यसरी घुम्ने क्रममा चाहिँ अब हामी युट्युबर भएको हुँदाखेरि सबै कुराहरू डिटेलमा लिन मन लाग्ने र अब म योभन्दा अगाडिका के के कुराहरू छन् त्यो देखाउँदै म अगाडि बढ्छु है त। र एकदम नेचुरल होस् भनेर मैले वान सर्टमै यो भिडियोलाई चाहिँ एडिट बिना एडिट नै राख्न खोजिराखेको छु। तपाईँहरूले कस्तो मान्नुहुन्छ हेर्दै जानु होला। म भिडियो रोक्दै रोक्दै खिच्दैछु है। एउटा सानो पप्पी र हामीले यहाँ एकछिन चिया पनि खायौँ। योभन्दा अगाडि उहाँसँग हामी केही कुराकानी पनि गऱ्यौँ र अब यो टिम अगाडि बढ्छ। र हाम्रो यो सानो सानो नानीहरू यहीँको है। नाम के हो तिम्रो? नाम के हो तिम्रो नानु? हो। ल, अब त्यसपछि म तपाईँहरूलाई यहाँ चाहिँ नि तिब्बतियन ड्रेस यो भयो। एकचोटि म यहाँ हाम्रो भाइकोमा पनि पसेँ। अब यो केही बाबु हेरी यसलाई कसरी पर्छ भयो?
मिल्दैन।
यसलाई 100 रुपियाँ दिनु।
यसलाई होइन, एउटा लान्छु है म,
100 रुपियाँ प्याकेट।
हजुर।
ल एउटा लान्छु।
मिलाउन मिल्दैन यिनीहरू।
उता खासबाट।
योहरू होइन सर, यसो यहाँ क्यामेरा लिइदिनु न मेरो एकचोटि। ल यहाँ समातेर खिचिराखेको छ है भाइ, मलाई हेऱ्यो दिनु न एउटा यो हेरेर म लान्छु। आउनु न, यतै आउनु न, यहाँ म भ्लग पनि बनाउँदैछु कि। 100 रुपियाँ भन्नुभयो नि भाइ। र अरू के के बेच्नु भएको?
दाल, सुकुटी, अचार, ओखर, जाम, चोप, जुस।
र हजुरको नाम के हो भाइ?
मेरो नाम इम्बेक जर्सन।
हजुर
इम्बेक जर्सन।
एकदमै एकदमै। ल यो किनेँ है मैले यहाँको, यो एकदम चाहिँ सम्झनाको लागि किनेँ होइन, घर पनि मैले यो आउँदाखेरि लिइराखेको हुन्छु, तर यहाँको चाहिँ एकदम ओरिजिनल होला नि, यहीँको फलेको होइन हो है।
हजुर, एकदम सबै यहीँ गर्छु।
ल राम्रो व्यापार गर्नुहोस् है, एकदम खुसी लाग्यो हजुरलाई भेटेर।
हस्, thank you.
हस्। र हाम्रो दाइले यहाँ चाहिँ क्यामेरामा एकछिन सहयोग गर्नुभयो मलाई र एउटा सम्झना पनि भयो।
यो हाम्रो यहाँ फलेको भयो होइन, यो यहाँ मार्फा पनि फलेको भयो। यो चाहिँ हाम्रो पुरानो मार्फा छ माथि धमाङ भन्ने त्यहाँ।
अझै माथि यो यिनीहरू
हजुर, त्यहाँ फलेको हजुर।
यो कसरी पर्छ?
ओहो,
यिनीहरू 400 रुपियाँ।
यो है।
हजुर।
त्यही त त्यही त।
चम्चा एक एक चम्चा हल्लाउने, अनि त्यसो गर्मी छ भने आइस हालेर चिसो बनाएर खानुहोस् होइन। अब जाडो छ मैले त्यो मन तातो बनाएर खान्छु, बिहान खाली पेटमा खान्छु कि ग्यास्ट्रिक हुन्छ अमिलो।
एकदम है स्क्वासमा रहेछ कि। हामीले ल्याउनु पनि इन्डियाको आइडी नहुँदाखेरि बहुत राम्रो राम्रो कुरा छुटिएन कि हाम्रो।
यो त विकार फाल्ने हो कि एन्टिअक्सिडेन्ट भनेको होइन, एकदम हो। त्यो त त्यस तपाईँहरूको लागि काम लाग्छ यो।
शरीरको टक्सिकहरू सबै खाने।
अनि त्यसपछि अब तेल पनि पाइन्छ यसको, तर तेल त एकदम गाह्रो के मिल्छ, सानो दाना हेर्नुहोस् न, मैले देखाउन राखेको छु, सानो दाना हुन्छ।
यो चाहिँ म्याम अहिले हामीसँग
र यहाँ हामीले देख्यौँ कि पुरातात्विक कुराहरू, केही उहाँहरूका कुराहरू पनि हामीले सुन्दै अगाडि बढेका छौँ। र यो एकदम दुर्लभ अब यहाँ चाहिँ यहाँ खाने कपहरू सामानहरू पनि हामी देख्यौँ।
यसको ठिक केले गर्दा कमला म्याडम यसको
ल ल ल,
यो त अक्सिडेन्ट भन्छ होइन, एन्टिअक्सिडेन्ट होइन। त्यसपछि अब तपाईँ भिटामिन सी त एकदम हाई भिटामिन सी, के खानु परेन, भिटामिन सी ट्याब्लेट खानु पनि परेन।
यो म खाँदैछु है साथीहरू।
मिठो राम्रो
म जस्तो छ र यो,
कागती राखेको बिग्रेर भनेर यो के गर्नु परेन।
म जस्तो छ यो त, एकदम मिठो,
ओमेगा 3 यसमा दानामा मैले हल्का चिनी राखेको छु, चिनी नभए खानै सक्दैन।
एकदम मिठो है, म जस्तो है एकदमै।
सहकार्य गर्दैन यहाँ झ्याप।
यी हातहरू एकदम
र एकपटक म तपाईँलाई चाहिँ यहाँको यो विभिन्न किसिमको कला कृतिहरू देख्न पाइयो सर, र यो तपाईँले किनेर पनि लान सक्नुहुन्छ यस्तो दृश्यहरू। अलिकति महँगो पनि पर्न सक्छ है यो एकदम आर्टहरू। यहाँको हिमालहरू देख्न पाइयो, सबै कुराहरू यहाँको जति जति कुराहरू छ त्यो सबै दृश्यहरू हामी यहाँ देख्न पाउँछौँ। ल अलिक टाढाबाट हेर्दा क्लियर, जब यसलाई हामीले अलिकति टाढाबाट हेऱ्यौँ भने यो हामीले एकदम क्लियर देख्न सक्छौँ। एकजना साथीले बाइकमा यसरी छोपेर चौरीको छालाले राख्नु भएको रहेछ। यो छाला उहाँहरूले एकदम प्रयोग गर्नुहुँदो रहेछ कि, एउटा पनि फाल्नु हुँदो रहेछ।
350
ल उहाँहरूले के के किन्नुभयो अहिले? यो किन्नुभयो होइन त्यो।
450 भयो,
ल दिदीकोमा राम्रो व्यापार गर्नुहोस् है, यो एकदम सम्झना हुन्छ। यो लगेपछि हामीलाई पनि दिनु होला है खुवाउनुलाई सबैलाई।
आज धेरै कुराहरू बुझ्नुभयो, समय थोरै।
ल जाउँ त हाम्रो टिम हिँड्नु त, अब यो सँगसँगै जाउँ भनेर हो कि मैले एउटा चाहिँ। खै तपाईँहरू हिँड्दै हिँड्नु भन, म यत्रो बेर कुरेँ।
कहीँ कहीँ रोकिन पर्ने हुन्छ म फेरि। ल अब यहाँ अटो पनि चल्दो रहेछ साथीहरू, एउटा अटो देख्यौँ हामीले। अब त्यसपछि अब मैले देखाउन खोजेको कुरा अघि म यहाँसम्म देखाएँ। हाम्रो मिस्त्री दाईहरूले यो बनाउँदै हुनुहुँदो रहेछ। यो अहिलेको आधुनिक घर बनाउन लाउनु भयो होइन, पहिलाको भत्काएर है। यस्तो तरिकाले पहिलाको यो प्रकारको हुने रहेछ। तपाईँको एक ठाउँबाट छिर्दै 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 गएपछि माथिसम्म यो घर घरबाट निस्किन मिल्ने यो खालको यहाँ हामीले भत्काइसकेपछि त्यो देख्यौँ कि एउटा अद्भुत किसिमको दृश्य यहाँ देख्न पाइयो। अब यो अहिले यस्तो ढुङ्गाहरू पहिला पनि यसरी चिनेर राख्नु भएको छ। अब हस् हुन्छ हुन्छ हुन्छ, एकदम खुसी लाग्यो के यो देख्दाखेरि अर्कै दुनियाँमा आएको फिलिङ हुँदो रहेछ क्या। म अर्कै संसारमा आएँ भने जस्तो हुने क्या मन। हो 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 हो, हजुरहरूको मायाले नै हामी यहाँ आएको के होइन। ल राम्रो बनाउनु घरहरू, अनि कोही कोही घरहरू यस्तो पनि राख्नुपर्छ है, एक दुईवटा हेर्ने है पछिलाई कोही कोही घरहरू राख्नुपर्छ के। यो हाम्रो पुरानो संस्कृति हो नि त होइन। सबभन्दा महँगो भनेकै यही हो, एउटा दुईवटा बचाउनु पर्छ क्या यसलाई है। हस् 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 हुन्छ, ल बाई बाई। ल उहाँहरूसँग हामी बिदा मागेर हिँड्यौँ। त्यसपछि अब तपाईँहरूको यो घर थोरै हेर्नुहोस्। अब अगाडि जाउँ। अब हाम्रो टिम अगाडि गयो। अब बिस्तारै बिस्तारै तपाईँको आज एकदम लाइटले मौसमले साथ दिएको छ र त्यसरी अब हामी अगाडि अगाडि बढ्दैछौँ। हाम्रो ल हेर्नु, अब यहाँ आधुनिक किसिमको घरहरू पनि बन्यो। सुन्दर हिमालको, यहीँबाट हिमालको दृश्य देखिराख्न पाउने। म भिडियो कन्टिन्यू गर्दै जाम, आउनुहोस्। अब यो हामीले देखाउनु पर्ने हुन्छ है। यो चाहिँ हामीले अनिवार्य रूपमा तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ। यो एकदम ओरिजिनलै यो होइन चौरी गाईको अनि यो उसको तपाईँको चाहिँ यहाँ सिङहरू राखिएको रहेछ। अब यतातिर हेर्दै जाउँ। छुट्टै किसिमको एउटा मजा मैले चाहिँ लिइराखेको छु। यो आज यहाँ आइसकेपछि एउटा घुम्दाखेरि मलाई एकदम छुट्टै मजा आइराखेको छ होइन। अहिले मौसमले पनि साथ दियो, आनन्द आइराखेको छ। के गर्ने, फोटो खिच्ने हो हजुरहरू?
फोटो खिचौँ खिचौँ न।
ल अब उहाँहरू एकछिन फोटो खिच्नुहुन्छ, म जाँदै राखौँ। र हजुर खिचेर आउनुहुन्छ कि मैले खिचिदिने हो?
खिचिदिनु न।
ए ल ल ल ल, म यहाँ क्यामेरा एकछिन रोक्छु अनि फेरि यो खिचेपछि फेरि हामी अगाडि बढिन्छ। ल ल, म यसैमा फोटो खिच्न मिल्छ है, सँगसँगै भिडियो सँगसँगै फोटो आउँछ के। रेडी। ल मान्छेहरू पनि राम्री, फोटो पनि राम्रो आयो है एकदमै। ल ल होइन, हजुरहरूले हेर्नु पाउनुहुन्छ। जाम आउनुहोस् अब, ल आउनुहोस्। अब साथीहरू तपाईँहरूलाई मैले यी कुराहरू देखाउँदै देखाउँदै लानुपर्ने हुन्छ। अब अगाडिको भिडियोमा हामीले त्यहाँसम्मको दृश्य देख्यौँ भने यहाँ चाहिँ तपाईँहरू हेर्न आउँदै हुनुहुन्छ भने सबै कुराहरू देख्न पाउनुहुन्छ। अब अगाडि जा र यहाँ पर्यटकहरू आफ्नो आफ्नो ड्रेस लगाउँदै हिँड्दै पनि गरेको देख्यौँ हामीले।
के खुबै राम्रो भएको छ,
यस्तो ठाउँमा आफू पनि देखिन पाउँदाखेरि छुट्टै मजा आउँछ। त्यसपछि अब सबै हेर्नुभयो होइन, कस्तो लाग्छ हजुरलाई?
एकदम रमाइलो राम्रो लोकल सिनहरू एकदम राम्रो छ होइन।
हो है। हेर्नु न हिमाल कस्तो देखिने कि है। आहा, त्यो हिमाल कस्तो राम्रो के बाबा नि, थोरै बादल होइन निस्केको, एकदम राम्रो। ल अब यसपछि हामी अगाडि बढ्दै बढ्दैछौँ। मैले हिजो ऊहरू किनेको कहाँ रहेछ टोपी सोपीहरू अस्ति। यहाँ तिमी चाहिँ भिडियो नकाटिकन हिँड्नुपर्ने यस्तो यो सुन्दर ठाउँ देखियो। म एकचोटि यतापट्टि छिरेँ है त साथीहरू। यस्तो ठाउँतिर पनि यसो देखाउनु पर्ने हुन्छ। म फर्केँ फेरि थोरै होइन, त्यहाँ त्यति त्यति जाने ठाउँ चाहिँ रहन्छ।
लुक्ने गल्ली।
हिँड्दै हिँड्दैछौँ र अब हामी यतातिर निस्किसकेका छौँ। यही हो तपाईँको मार्फा। यदि घुम्दै हुनुहुन्छ भने तपाईँहरूले यो भिडियो हेर्नुभयो भने पनि धेरै जानकारी यहाँ तपाईँहरूले लिन पाउनुहुन्छ मार्फाको है। अब यहाँ धुपहरू यसरी चाहिँ धुप हालेर यस्तो गन्धहरू छोड्नु हुँदो रहेछ। र हाम्रो अगाडि हामी बढ्दैछौँ, थोरै एन्टी लाइट पनि पर्न लाग्यो। अब यो बेलामा यसरी खिचौँ। अब यहाँको स्याउ बगान म यो एङ्गलबाट देखाउँछु। थुप्रै पर्यटकहरू आज पनि बिहान आइसक्नु भएको छ। मौसमले एकदमै राम्रो साथ दिएको छ। मौसमले थुप्रै पर्यटकहरू आएको हामीले देख्यौँ। अब म तपाईँहरूलाई यो स्याउबारी म देखाउँछु। म आइपुगेँ। ल अब एउटा दुईवटा फोटो यसमा हानेर जानुपर्छ है। अब म यहाँसम्मको एउटा एपिसोड बनाएँ, त्यसपछि म फेरि अर्को एपिसोड बनाउँछु साथीहरू। यस स्याउ बगानहरूको म अब एउटा दुईवटा रिलहरू बनाउँछु, त्यसपछि अरू फेरि भिडियोहरू।